नमस्कार साथीहरू, आज हामी छलफल गर्न गइरहेका छौँ है कुन मधेस प्रदेश लोकसेवा आयोगको वन रक्षक विज्ञापनको पाठ्यक्रम सम्बन्धी। के सम्बन्धी त? पाठ्यक्रम सम्बन्धी है। यसबारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। तपाईहरुले हाम्रो युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गरेर साथ दिनुहोला है। के सब्स्क्राइब गर्नुहोस् ल, सब्स्क्राइब नगरेको साथीहरूले सब्स्क्राइब गर्नुहोस् ल, छिटो छिटो है सब्स्क्राइब गर्नुहोस्। हामी वन र मधेस प्रदेशको मात्र होइन, अन्य प्रदेशको सम्बन्धी पनि वन रक्षक सम्बन्धी सम्पूर्ण हामी विषयहरू चाहिँ समावेश गर्छौँ है। अब हामी क्रमशः एकछिन हामी विषयवस्तुतिर लागौँ। अब वन सेवा जनरल फरेस्ट्री सहायक स्तर तेर्सो तह भइहाल्यो है, यो तेर्सो तह भइहाल्यो कुन मधेस प्रदेश लोकसेवा आयोगको। अब यसको हामीले हेर्नु पर्दा के हेर्छौँ त सबैभन्दा पहिला पाठ्यक्रमको रूपरेखा। यो पाठ्यक्रममा आधारित निम्न अनुसार चयन लिनेछ। सबैभन्दा पहिला तपाईको मधेस प्रदेश लोकसेवा आयोगमा के हुन्छ? शारीरिक तन्दुरुस्ती परीक्षण हुनेछ। के हुनेछ त? शारीरिक तन्दुरुस्ती परीक्षण भनेको तपाईको फिजिकल हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, नत्र तपाई बुझ्नुहुन्न। भिडियो यो कटाएर स्किप गरेर चाहिँ नगर्नुहोस् है। भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब प्रथम चरणमा के रहेछ त? शारीरिक तन्दुरुस्ती परीक्षण है। अब द्वितीय चरणमा लिखित, के त लिखित, र तृतीय चरणमा चाहिँ अन्तर्वार्ता। फर्स्टमा तपाईको फिजिकल हुने भयो, कुन फिजिकल है, फिजिकल हुने भयो। त्यसपछि तपाईको के हुने भयो त? लिखित। हेर्नुहोस् यहाँ लिखित चाहिँ त्यसपछि तपाईको सेकेन्डमा द्वितीय चरणमा हुने भयो। फर्स्टमा प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण, सेकेन्डमा लिखित, थर्डमा चाहिँ अन्तर्वार्ता है। यो कुरा तपाईले ध्यान दिनुभयो। अन्य प्रदेशको चाहिँ सबैभन्दा पहिला चाहिँ लिखित छ, के छ त? लिखित छ भने यो प्रदेशको चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण छ। अब पूर्णाङ्क हेरौँ। पूर्णाङ्क 50 पूर्णाङ्क हुन्छ। 50 पूर्णाङ्क 30 पूर्णाङ्क चाहिँ 30 र 20 गएर 20 केसको, ए सरी अन्तर्वार्ताको 20 हुने रहेछ। अन्तर्वार्ताको 20 र 30 गएर 50 होला सायद। यो ट्याक्कै भन्नुपर्दा 50 30 50 हजुर यही रहेछ है। र तपाईले यो हल्का क्वेस यो मिस्टेक गरेर रहेछ, यो उत्तीर्ण अङ्क हुनुपर्ने हो, उत्तीर्ण अङ्क 20 हुनुपर्ने हो, यो हल्का मिस्टेक गरेर रहेछ है। यो अलि मिस्टेक गरेर रहेछ। पूर्णाङ्क 30 यो 20 लेखेको छ, यसमा मिस्टेक छ अलि। यो अहिले हेर्दै होला तलतिर बुझिन्छ होला। ए रहेछ, यहाँ रहेछ है, यहाँ रहेछ, हेर्नुहोस् यहाँ रहेछ। लिखित पैसा 30 पूर्णाङ्क भइहाल्यो। ल अब यता हेरौँ अनि बुझिहाल्नुहुन्छ है। प्रथम चरणमा शारीरिक परीक्षण, शारीरिक तन्दुरुस्ती परीक्षण रहेको छ। के त? शारीरिक तन्दुरुस्ती परीक्षण जम्मा पूर्णाङ्क 50, शारीरिक तन्दुरुस्ती परीक्षणको 50 नम्बरको चाहिँ हुन्छ भने तपाईले 25 ल्याउनु भयो भने पास हुनुभयो। कति? 25 ल्याउनु भयो भने चाहिँ पास हुनुभयो। यो फिजिकल भइहाल्यो है, प्रतियोगितात्मक भनेको फिजिकल हो। अब हामी द्वितीय चरणमा हेर्छौँ, के छ त? लिखित परीक्षा। तपाईको सेकेन्डमा के हुन्छ? लिखित हुन्छ है। जम्मा कति? 30 पूर्णाङ्कको हुन्छ। कति हुन्छ त? 30 पूर्णाङ्क। याद गर्नुहोस् है साथीहरू, 30 पूर्णाङ्कको हुन्छ। अब तपाईले ल्याउनु पर्ने कति? 12 भनेको 30 पूर्णाङ्क भनेको टोटल 60 वटा क्वेसनहरू हुन्छन्, जसको 0.5 का दरले गर्दा 30 नम्बरको चाहिँ हुन्छ है। 30 नम्बरको 60 वटा क्वेसनहरू हुन्छन्। यहाँ नै लेखिदिएको हुन्छ, हेर्नुहोस् है। 60 प्रश्न 0.5 को दरले, कति? 0.5 को दरले गर्दाखेरि 30 पूर्णाङ्क चाहिँ हुन्छ। 30 पूर्णाङ्क 60 वटा क्वेसन। अब टाइम हेर्नुहोस् 50 मिनट है, 50 मिनट चाहिँ समय हुन्छ 60 वटा प्रश्नको लागि। तपाईँले प्रत्येक क्वेसन 45 सेकेन्डमा एउटा एन्सर मिलाउनु पर्छ। अब तृतीय चरण रहेको छ के? अन्तर्वार्ता। अन्तर्वार्ता कतिको हुने भयो? 20 को। अन्तर्वार्ता भनेको मौखिक भइहाल्यो है, 20 को हुने भयो। सायद यही मौखिकको 20 लेख्या होला, अनि 30 को चाहिँ यो लेख्या हो। अहिले बुझियो, 30 चाहिँ यो भयो, यो चाहिँ मौखिक लेखेको है। यो जुन 30 पूर्णाङ्क लिखित र 20 पूर्णाङ्क मौखिक गएर 50 50 अनि त्यसपछि फिजिकल 50 गएर टोटल 100 चाहिँ भएको हो। टोटल कति? 100 है। यो बुझ्दै गइन्छ।
अब हामी हेर्छौँ साथीहरू, अब यो भएन। अब बाँकी भनेको के छ त, यो पाठ्यक्रम लागू मिति भइहाल्यो, यो चेन्ज गर्नुपर्ने हो। अब चेन्ज नै गरेको छैन, यो 2082 यो चेन्ज गर्दैन कि लोकसेवा खत्तम छ मधेस भनेको 10 महिना 28 गते है, 2 र 8 28 गते हुनुपर्ने हो। यो चाहिँ त्यो मिस्टेक भएको छ। अब हामी हेर्छौँ सिधै शारीरिक तन्दुरुस्ती परीक्षण सम्बन्धी है। हामी सम्पूर्ण जानकारी हुन्छ यसमा, भिडियो चाहिँ बोर नमान्नुहोस् तपाईँ, हामी सम्पूर्ण यसमा जानकारी दिँदैछौँ एउटै भिडियोमा चाहिँ सम्पूर्ण जानकारी। अब तपाईँ यो पुरुषको हकमा भयो, यो महिलाको हकमा है। अब सबैभन्दा पहिला तपाईँ उचाइ चाहियो, उचाइ कति? 5 फुट 2 इन्च। कति त? 5 फुट 2 इन्च। अब यसै गरी महिलाको 5 फिट। अब महिलाको हकमा चाहिँ तपाईँ 5 फिट हुनु पर्यो र पुरुषको हकमा चाहिँ 5 फुट 2 इन्च हुनु पर्यो। अब छाती भनेको 31 33 भन्नुको मतलब तपाईँको नफुलाउँदा चाहिँ कति? 31 अनिवार्य हुनु पर्यो, अनि 2 इन्च फुलाउँदाखेरि तपाईँको 33 पुग्नु पर्यो। भन्नुको मतलब 33 होइन कि तपाईँको 34 छ मानौँ ल, 34 छ भने तपाईँको कति? 36 हुनु पर्यो। 2 इन्च चाहिँ अनिवार्य फुलाउनु पर्यो कि 2 इन्च, यो भन्न खोजेको 2 इन्च चाहिँ तपाईँले फुलाउनु पर्छ, सासभित्र लगेर फुलाउने हो। अब तपाईँको 40 छ भने 42 हुनु पर्यो है। अब महिलाको हकमा त छाती हुने कुरा भएन, यो छैन। अब ओजन भनेको तौल, केटाको हकमा 50 केजी र केटीको हकमा चाहिँ 42 केजी। तपाईँ केटीको हकमा हुनुहुन्छ भने 42 केजी हुनु पर्यो, केटाको लागि हुनुहुन्छ भने 50 केजी हुनु पर्यो। अब आँखा परीक्षण छ, +2 देखि -2 भन्दा कमजोर नभएको, यो केटाकेटी एउटै हो। अब कलर भिजन टेस्टमा रङ्ग पहिचान सम्बन्धी दोष नभएको भन्नुको मतलब तपाईँलाई यस्तो थोप्ला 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 हुन्छ यहाँ, तपाईँको यहाँभित्र चाहिँ यस्तो नम्बर लेखेको हुन्छ, त्यो नम्बर चाहिँ छुट्याउनु पर्यो है। यो भइहाल्यो। अब हामी हेर्छौँ तन्दुरुस्ती परीक्षण यो भइहाल्यो। 200 मिटर दौडको लागि 20 पूर्णाङ्क पाउनुहुन्छ, 3000 मिटरको लागि 20, रुखको लागि 5, पौडीको लागि 5 गरेर टोटल कति भयो? 50। यो अन्य प्रदेश जस्तै हो है साथीहरू। अब तपाईँले ल मानौँ 200 मिटरमा फेल हुनुभयो भने तपाईँ चाहिँ 3000 मिटरमा चाहिँ सामेल हुन पाउनु हुँदैन भनेको छ है। यहाँ सुरुको इभेन्ट गर्दा 1 देखि क्रमशः 4सम्म गर्नुपर्छ र अर्थात् सिन नम्बर 1 अर्थात् अगाडिको इभेन्टमा असफल हुने उम्मेदवारहरू त्यसपछिको इभेन्टमा सहभागी हुन पाइन्छ। अब त्यो भन्नुको मतलब के हो भन्दाखेरि साथीहरू, अब तपाईँ 200 मिटरमा फेल हुनुभयो भने तपाईँ 3000 मिटरमा चाहिँ सहभागी हुन पाउनु हुँदैन। 3000 मिटरमा फेल हुनुभयो भने तपाईँ रुख चढ्न चाहिँ पाउनु हुँदैन। रुख चढ्नेमा फेल हुनुभयो भने तपाईँ पौडी खेल्न चाहिँ पाउनु हुँदैन भनेको हो यो है। अब हामी हेर्छौँ यहाँ साथीहरू 200 मिटर दौडको बारेमा। के त 200 मिटर दौडको बारेमा है। अब 28 सेकेन्डसम्म पास गर्नलाई 20 पूर्णाङ्क रहेको छ है भने महिलाको हकमा चाहिँ कति? 34 सेकेन्डसम्म। यो महिलाको भयो, यो पुरुषको भयो है। अब तपाईँले पुरुषको हकमा चाहिँ 28 सेकेन्डसम्म पास गर्नु पर्यो, 20 नम्बर पाउनुहुन्छ भने महिलाको हकमा चाहिँ 34 सेकेन्डसम्म कति? 20 नम्बर पाउनुहुन्छ है। अब यसै गरिरहेको छ, यो चाहिँ नयाँ पाठ्यक्रम जस्तै बनाएछ। 10 भने चाहिँ पहिला 10 गर्थ्यो भने अहिले 5, त्यही हो एउटै। अब 28 देखि 32 सेकेन्डसम्म पुरुषको हकमा है, 28 देखि 32 सेकेन्डसम्म हुनुहुन्छ भने तपाईँले 15 नम्बर पाउनुभयो। महिलाको हकमा 34 सेकेन्डदेखि 38 सेकेन्डसम्म चाहिँ 15 नम्बर पाउनुभयो। कति? 15 नम्बर है। अब 32 सेकेन्डदेखि 36 सेकेन्डसम्म चाहिँ 10 नम्बर केटाको हकमा, कसको? पुरुषको हकमा। अब महिलाको हकमा चाहिँ 10 नम्बर। 42 सेकेन्डसम्म पास गर्नुभयो भने 10 नम्बर चाहिँ पाउनुहुन्छ। मैले 200 मिटरको कुरा गरिरहेको छु साथीहरू। अब 36 सेकेन्डभन्दा बढी भयो भने पुरुषको हकमा चाहिँ त्यो मान्छे असफल भयो, त्यो फेल भयो। महिलाको हकमा चाहिँ 42 सेकेन्डभन्दा बढी लाग्यो भने तपाईँ चाहिँ असफल हुनुभयो है। यो कुरा चाहिँ याद गर्नु पर्यो, बुझ्नुभयो साथीहरू? तपाईँले चाहिँ 42 सेकेन्डभित्र पास गरिसक्नु पर्यो महिलाको हकमा भने, पुरुषको हकमा चाहिँ 36 सेकेन्डभित्र चाहिँ पास गरिसक्नु पर्यो। यो भयो। अब हामी यसरी हेर्छौँ 3000 मिटर दौड, 3000 मिटर दौड है। यो पुरुषको हकमा भयो, यो महिलाको हकमा। पुरुषकोमा 12 मिनटसम्म भयो 20 नम्बर, महिलाको 14 मिनटसम्म, 14 मिनटसम्म एक्सिलेन्ट छ है, 20 नम्बर, केटाको चाहिँ 12। अब 12 देखि 14सम्म 15 भइहाल्यो, 14 देखि 16सम्म चाहिँ 15, यो महिलाको हकमा, यो पुरुषको हकमा है। अब यो के हेर्ने, 10 नम्बर भयो, 10 15 20 हो, तपाईँले बुझिसक्नुहुन्छ। अब 16 मिनटभन्दा बढी लाग्यो भने तपाईँ फेल हुनुभयो केटाको हकमा है। 16 मिनटभन्दा, केटीको चाहिँ 18 मिनटभन्दा बढी लाग्यो भने तपाईँ चाहिँ असफल हुनुभयो। हेर्नुहोस् यहाँ असफल, यो चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा हो है साथीहरू। ल अब हामी हेर्छौँ रुख चढ्नेतिर है, गइरहेका छौँ रुख चढ्ने। 3 नम्बरमा आयौँ रुख चढ्ने। अब यो पुरुषको हकमा भयो, यो महिलाको हकमा, के त यो महिलाको, यो पुरुषको है। अब 7 मिटरसम्म रुख चढ्नेले चाहिँ 5 नम्बर पायो, कुन केटाले, भने केटीले चाहिँ 5 मिटरसम्म चाहिँ रुख चढ्नु पर्यो। कति? 5 मिटर भनेको लगभग कति हुन्छ त? यति नै हुन्छ होला। यो तपाईँले यो रुख भयो यहाँसम्म चाहिँ चढ्न सक्नु पर्यो है। केटीको चाहिँ 5 मिटरसम्म हुन्छ भने केटाको चाहिँ 7 मिटरसम्म है। हेर्नुहोस् यहाँ 7। अब तपाईँले 7 मिटर पनि चढ्न सक्नु भएन भने तपाईँ असफल हुनुभयो भनेको फेल हुनुभयो तपाईँ। अन्य अर्को अब यसपछि के हुन्छ, पौडीमा चाहिँ समावेश हुन पाउनु भएन। अब महिलाको हकमा 5 मिटर चढ्न नसक्ने असफल भइहाल्यो यो है, तपाईँले चाहिँ याद गर्नु पर्यो। अब हाम्रो छ पुरुषको हकमा 4.5 मिटर पौडी है, यो पौडी 4.5 मिटरसम्म पौडी खेली तर्न सक्ने पुरुषको हकमा यो 5 नम्बर पायो। महिलाको हकमा 3.5, कति 3.5 मिटर भनेको एक हाम जाने भने भइहाल्छ। अब 3.5 चढ्न नसक्ने यो महिला असफल भइहाल्यो, यो पुरुष चाहिँ 5 मिटर चढ्न नसक्ने असफल भइहाल्यो। यो हाम्रो लिखितको हो। लिखितको कति घटाएछ, 22वटा भने चाहिँ हाम्रो के के यो हामी छलफल गर्छौँ है साथीहरू। यसको बारेमा एकदमै महत्त्वपूर्ण नोट आउँछ, महत्त्वपूर्ण कुराहरू आउँछन्, तपाईँलाई म यसबारेमा सम्पूर्ण जानकारी दिन्छु है अर्को भिडियोमा। यो भिडियो धेरै लामो भएको कारणले चाहिँ मैले यसमा दिएँ होइन। यो चाहिँ तपाईँको चाहिँ सबै सम्पूर्ण जानकारी हुन्छ। यो 22वटा छ, यो सम्पूर्ण जानकारी हुन्छ। हेर्नुहोस् यहाँ यो छ, यो सम्पूर्ण तपाईँहरूलाई चाहिँ जानकारी हुने हो। यो सबै तपाईँले हेर्नुभयो। यसपछि तपाईँले अब जाँदा जाँदा के गर्नु पर्यो भन्दाखेरि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पर्यो। र तपाईँहरूलाई म एउटा कुरा याद गराउँछु साथीहरू, जुन हाम्रो तपाईँले चाहिँ वन रक्षकको तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई म एउटा नम्बर दिन्छु, त्यो नम्बर चाहिँ टिप्नुहोस् है, तर त्यसमा मेसेज गर्नुहोस्। अब त्यसमा मेसेज भन्दा नि म तपाईँलाई एउटा नै गर्छु, ल तपाईँहरूलाई म दिन्छु है। अब एकछिन है साथीहरू, क्रोम खोल्छु म। क्रोम खोलेपछि यसपछि हामी फेसबुकतर्फ जान्छौँ। फेसबुकतर्फ गइसकेपछि हामी केमा जान्छौँ त? अब यो छ हाम्रो फेसबुक पेज, यो हाम्रो फेसबुक पेज के हो त? यो वन सेवा अनलाइन तयारीको फेसबुक पेज हो। यसमा हाम्रो तपाईँले फेसबुकमा गएर वन सेवा अनलाइन तयारी सर्च गर्नुहोस् र हाम्रो वाट्सएप नम्बर हेर्नुहोस् 9764307490 यो छ। तपाईँले यसमा मेसेज गर्नुहोला। हाम्रो यो वन सम्बन्धी हेर्नुहोस्, यहाँ वाट्सएपमा यहाँदेखि सिधै मेसेज गर्न सक्नुहुन्छ। अब हाम्रो यो वन सम्बन्धी सम्पूर्ण जानकारी हुन्छ यो भिडियोमा हेर्नुहोस्, यो हाम्रो वन सम्बन्धी सबै जानकारी हुन्छ यसमा। तपाईँले यस पेजलाई चाहिँ फलो गर्नुहोला। फलो गर्ने तरिका कसरी भन्दाखेरि तपाईँले चाहिँ अब अहिले चाहिँ यहाँ फलो नै छ, ल म एकचोटि ट्राई गर्छु है। अब यो छ हेर्नुहोस्, यस्तो इन्टरफेस हुन्छ। यसमा चाहिँ तपाईँले फलो गएर अथवा यसमा गएर तपाईँ फलो गर्नुहोला। फलो गएर मैले चाहिँ फेभरेटमा राखेँ है, यसरी फेभरेटमा राख्दा एकदम राम्रो हुन्छ। ल मैले चाहिँ फेभरेटमा राखेँ, तपाईँले यो जानकारी पाउनुभयो होला। अब हामी एकछिन है साथीहरू, कहाँ छ अब यसको मधेस प्रदेशको। अब तपाईँहरूलाई यो लिखितको लागि हामी तयारी गराउँछौँ, यो केही पर्दैन है। तपाईँको लागि हामी यो सबै उहरू गर्छौँ। तपाईँले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पर्यो। अब तपाईँहरूले सब्सक्राइब गरिसकेपछि हाम्रो नम्बर पनि मैले दिइसकेँ फेसबुक पेजमा है। यसको लागि तपाईँले यो सम्पूर्ण जानकारी पाउनुहुन्छ। ल सम्पूर्ण साथीहरूले अहिलेसम्म भिडियो हेरेको पनि धेरै धेरै धन्यवाद छ है। हाम्रो पिडिएफ नोट सम्पूर्ण जानकारी हाम्रो त्यो फेसबुक पेज वन सेवा अनलाइन तयारीमा नै आउने हो। तपाईँले यसको बारेमा बुझ्नुहोला है। ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई। अब हामी लिखितको लागि पनि ल्याउँछौँ है, लिखितको लागि पनि ल्याउँछौँ। अब तपाईँहरूको लागि यो आउँछ, अब यो आउँछ। अहिले चाहिँ हल्का हामी बिजी भएको कारणले हो है। ल ल ल साथीहरू सम्पूर्ण धन्यवाद। सब्सक्राइब गर्नुभयो कि नै? सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्ने है।
तल हेर्नुहोस्, यहाँ सब्सक्राइब बटन हुन्छ, त्यहाँ गएर सब्सक्राइब गरिहाल्ने हो झ्यापझुप टक्क फर्स्टमै भिडियो आउँछ तपाईँको।